भावुक हुँदै पल शाह यस्ता भन्छन्, अझै पनि आफूलाई दुखी गरिब र पीडितहरूले सहयोग गर्नको लागि फोन र म्यासेज आउने गरेको, तर चाहेर पनि तत्कालको लागि आफूले सहयोग गर्न नसकेकोमा उनी क्षमा चाहन्छन्। यति बेला चलचित्र पुजार सार्कीको प्रसार प्रसारसँगै हलहलमा व्यस्त भएका पल शाहले मेला महोत्सव र म्युजिक भिडियोमा काम नगरेपछि आफूसँग पनि आर्थिक अवस्था तत्कालको लागि नभएको र यसभन्दा अगाडिको दिनमा जति धेरै सहयोग गरेका थियौँ आजको दिनमा नसके पनि भोलिको दिनमा त्यत्तिकै सहयोग गर्ने मनमा चाहना छ। मेला महोत्सव र विभिन्न कार्यक्रममा आफू व्यस्त हुन नसक्दा यति बेला आर्थिक अवस्था कम भएको भन्दै उनले यति बेला आफूप्रति विश्वास गर्ने र आफूप्रति सहयोगको लागि आश गर्ने व्यक्ति तथा सङ्घ संस्थाप्रति यति बेला उनले दुःख व्यक्त गर्दै माफ मागेका छन्। पल शाहले यसभन्दा अगाडि पनि कोरोना कालदेखि नै आफ्नो सहनशीलता सँगसँगै सकेको सहयोग गर्दै आइरहेका थिए। यसरी पनि दर्शकले उनलाई परेको खण्डमा दुःख गरिब पीडितहरूको लागि सहयोग गरेकै कारण पनि यति बेला उनलाई रियल हिरोको ट्याग दिएका थिए। सम्भवतः धेरै दर्शक र पीडितको मनमा बस्न सफल अभिनेता पल शाहलाई अझै पनि नचिन्ने सायदै कमै होलान्। त्यसैले पनि दर्शकको उनीप्रति ठुलो आश छ र दुखी गरिब पीडितहरूले उनीमाथि यति बेला मागेको त्यो सहयोग गर्न नसक्दा उनी क्षमा चाहन्छन्, किनकि तत्कालका लागि यति बेला आफूसँग पैसा नभएकै कारण आफूले चाहेर पनि सहयोग गर्न नसकेको बताउँछन्। उनी कोरोना कालदेखि भूकम्प जस्ता विभिन्न आपद विपदमा सहयोग गर्दै आइरहेका थिए। तर यति बेला चलचित्र पुजार सार्कीको प्रसार प्रसारमा व्यस्त रहेका पल शाहले आफू हलहलमा पुग्ने र त्यसको प्रतिक्रिया लिने क्रम जारी छ। आफूसँग आम्दानी नभएको कारण यति बेला कुनै पनि दुखी गरिब पीडितहरूको लागि चाहेर पनि सहयोग गर्न नसकेको कुरा व्यक्त गरेका छन्। दर्शकले उनीप्रति आश गरेका निकै ठुलो छन्, किनकि चर्चित अभिनेता पल शाहलाई विशेष गरी दर्शकले हिरो सँगसँगै उनी सहयोगी समेत चिन्ने गर्दछ। त्यसैले पनि उनीप्रति आश राख्नु स्वाभाविक हो, तर तत्कालको लागि उनले सहयोग गर्न नसकेकोमा क्षमा मागेका छन्। आम दर्शकले आगामी दिनमा परीक्षा आएको खण्डमा सहयोग गर्ने भने पक्कै पनि हो।